हजुर नमस्कार। डायबिटिज डायग्नोसिस भइसकेपछि हरेक वर्ष आँखाको जाँच गर्न निकै आवश्यक छ। डायबिटिजले आँखा सँगसँगै शरीरको अरू विभिन्न अङ्गहरूमा पनि असर पुग्न सक्ने हुन जान्छ। त्यसैले डायबिटिजको नियन्त्रण हुन निकै जरुरी छ। आँखामा विशेष गरेर चाहिँ हामी भन्छौँ आँखाको फोटो लिने अथवा आँखाको पछाडिको भागको फोटो लिने भनेर भन्छौँ। डायबिटिजले चाहिँ आँखालाई असर पुर्याउँदा जुन समस्यालाई चाहिँ डायबिटिक रेटिनोप्याथी भनेर भन्छौँ। यसलाई सही समयमा बेलायमै हामीले चाहिँ डायग्नोसिस गर्न सक्यौँ भने फर्दर प्रोग्रेस हुनबाट हामी रोक्छौँ अथवा प्रिभेन्ट गर्न सक्छौँ, रोकथाम गर्न सक्छौँ। तर डायग्नोसिस बेलामा भएन, यसको एकदम एडभान्स स्टेजमा हामीले पत्ता लगायौँ भने अथवा यसलाई समयमै डायग्नोसिस गर्न सकेनौँ भने चाहिँ आँखाको ज्योति जान सक्नेसम्म पनि रिस्क भएको हुन्छ। यसको विभिन्न ग्रेडिङ अथवा विभिन्न लेभल हुन्छ। जति सक्यो उति छिटो डायग्नोसिस गर्नु आवश्यक छ। सबैभन्दा बढी महत्त्वपूर्ण त डायबिटिजलाई नियन्त्रण गर्न सक्यौँ भने यसलाई हामीले प्रिभेन्ट गर्न सक्छौँ। नमस्कार, शुभ दिन।